तपाईँलाई स्वागत छ युट्युब च्यानल लेटेस्ट न्युजबाट। तपाईँले यस च्यानलमा विभिन्न नयाँ नयाँ जानकारीहरू सजिलैसँग पाउन सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले भिडियो लाइक गरिदिनुहोस्, त्यसपछि च्यानल सब्सक्राइब गरिदिन नभुल्नुहोला, सँगैको बेल आइकन पनि दबाउनुहोला। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू सबैभन्दा पहिले तपाईँले पाउनको लागि। आजको विषय रहेको छ, तपाईँले आइपिओहरू भरिसक्नुहुन्छ, भर्नुहुन्छ र भरिसकेपछि आइपिओ रिजल्टहरू हेर्नका लागि विधिहरू, मेथडहरू तपाईँलाई थाहा नहुन सक्छ। तपाईँले चाहिँ विभिन्न कसरी हेर्ने आफूले भरेको आइपिओ रिजल्ट, एकदमै छिटो छरितो रूपमा तपाईँले आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ, पर्यो परेन भनेर, त्यस्तै सम्बन्धी आज हामीले यस भिडियोमा जानकारी दिन गइरहेका छौँ। पक्कै पनि भिडियोलाई स्किप नगर्नुहोला, भिडियो अन्त्यसम्म हेर्नुहोला। र अहिले भर्खर मात्र आइपिओले एउटा सूचना यानि कि विभिन्न सेयरले, मेरो सेयरले चाहिँ एउटा सूचना जारी गरेको छ। त्यो सूचना हो, हामीले चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ हामीले आफूले भरेको आइपिओ पऱ्यो कि परेन भनेर सजिलैसँग हेर्न सक्छौँ। त्यसको लागि तपाईँले चाहिँ विभिन्न माध्यमहरू दिएको छ, जसमध्ये पहिलो रहेको छ मेरो सेयर एप्लिकेसनबाट तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। यानि कि क्रोम ब्राउजरमा गएर तपाईँले चाहिँ मेरो सेयर लगइन गरेर वेबसाइटबाट पनि सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले जुन कम्पनीबाट आइपिओ भर्दै हुनुहुन्छ, जुन कम्पनीको आइपिओ रिजल्ट प्रकाशन भएको छ, त्यो कम्पनीको बिक्री प्रबन्धकबाट पनि तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। र तेस्रो नम्बरमा रहेको छ एउटा सिडिएस क्लियरिङ भन्ने एउटा वेबसाइट रहेको छ, जसबाट तपाईँले आफ्नो आइपिओ रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँले त्यसको लागि चाहिँ iporesult.cpcds.comमा लगइन गरेर आफ्नो रिजल्ट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ भने तपाईँले जुन कम्पनीबाट आइपिओ भर्नुभएको छ त्यो कम्पनीको वेबसाइटमा गएर पनि आइपिओ रिजल्ट सजिलैसँग हेर्न सक्नुहुन्छ। यो त भयो तपाईँलाई यिनै आइपिओ सम्बन्धी विभिन्न रिजल्टहरू र तपाईँको आइपिओको रिजल्ट कसरी सजिलैसँग हेर्न सक्ने एउटै उसबाट हेर्दा अलिक झन्झटिलो हुनसक्छ। त्यसैले आज हामीले भिडियो यो जानकारी दियौँ। पक्कै पनि भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट भने छोड्न नबिर्सनुहोला। यस्तै यस्तै जानकारीको लागि तपाईँले हामीलाई हेर्दै राख्नुहोला। आजको लागि भने भिडियो यति नै।